पछिल्लो सर्वेक्षण अनुसार हालसम्म 25 जिल्लाहरूमा 6 पटकसम्म औषधि सेवन कार्य सम्पन्न भएको र ती जिल्लाहरूमा परजीवीको संक्रमण निवारणको स्थितिमा पुगेको छ भने औषधि सेवन कार्य रोकिएका अन्य 25 जिल्लाहरूमा नियमित निगरानीको प्रक्रिया अवलम्बन गरिएको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। हालसम्म औषधि सेवनको समयमा 32,000 भन्दा बढी बिरामीहरू सम्पर्कमा आए पनि करिब 1 लाखको संख्यामा यस्ता बिरामी रहेको महाशाखाको अनुमान छ। यसै अभियान अन्तर्गत आर्थिक वर्ष 2072-73 देखि केही जिल्लाहरूमा बिरामीहरूको नक्साङ्कन कार्य भइरहेको र यसै वर्षदेखि सरकारी अस्पतालहरूबाट 11,000 हाइड्रोसिल बिरामीहरूको निशुल्क अपरेसन कार्य सुरु भइसकेको महाशाखाले जनाएको छ। यो कार्यक्रमलाई सफल पार्न 13,078 स्वास्थ्यकर्मी र 65,678 स्वास्थ्य स्वयंसेविकाहरू परिचालन भएका छन्। यस अभियान अन्तर्गत जम्मा 36वटा जिल्लाहरूमा 1 करोड 30 लाख जनसङ्ख्यालाई यो औषधि खुवाउने लक्ष्य रहेको बताइएको छ। यो औषधि 2 वर्षभन्दा माथिका र 70 वर्ष उमेर समूह मुनिका सबैलाई खुवाइन्छ। गर्भवती र 7 दिनसम्मका सुत्केरी आमाहरूलाई यो औषधि खुवाउनु हुँदैन। साथै सिकिस्त बिरामीले पनि यो औषधि सेवन गर्नु हुँदैन। यो कार्यक्रम अन्तर्गत 36 जिल्लाका 1 करोड 30 लाखमा यो औषधि खुवाउने लक्ष्य राखिएको छ। विश्वमा अरबौं मात्रा र नेपालमा करिब 9 करोडभन्दा बढी प्रयोग भइसकेका यी औषधिहरू निकै सुरक्षित भएको महाशाखाले जनाएको छ।